हेलो एभ्रिबडी, आजको भिडियोमा हामीले ज्याङ्गोको वर्कफ्लो हेर्छौँ है। भन्नाले प्रोजेक्ट बनाउने कसरी बनाउने भन्ने कुरा के कुन कुन एउटा स्टेप वाइज काम गर्नु पर्यो, डाइरेक्टली बनाउने कुरो भएन। त्यही भएर पहिला हामीले हेरौँ कि प्रोजेक्ट चले कसरी छ हैन, कसरी चलेको छ। त्यसपछि म लाइभ अहिले चाहिँ सानो प्रोजेक्ट बनाएर चाहिँ देखाउँछु। अनि हामीले चाहिँ अर्को भिडियोबाट चाहिँ हामीले एउटा डेमो एप बनाउन थाल्छौँ। सुरुमा एप बनाएर हेर्छौँ है। एक्सप्लेन मैले केही गर्दिनँ बढी, सिर्फ बनाउँछु अलिकति भनेर कसरी बनेको छ भनेर। हजुरले सिर्फ के गर्ने, कपी पेस्ट गर्ने हो, जे मैले लेखिरहेको छु टाइप गर्ने हो है, टाइप गर्ने हो। अनि त्यसपछि त्यो कोडलाई कपी पेस्ट गरेर हेर्ने, हेरिसकेपछि चाहिँ त्यो कोड चल्छ अनि हामीले बुझिन्छ कि काम कसरी गरिरहेको छ भनेर। अनि त्यसपछि चाहिँ कोड लेख्ने हो, त्यो कुरा चाहिँ मैले एक्सप्लेन गर्छु। तर पहिलो हाम्रो चाहिँ अलिकति चाहिँ हाम्रो के हुन्छ, एप लेखेर हेर्छौँ कि हैन कसरी चलेको छ भनेर। अब सुरुमा एचटिटिपी रिक्वेस्ट आउँछ अनि एपको युआरएल डिस्प्याचर भन्ने फाइल हुन्छ, हेर है। युआरएल डिस्प्याचर हेर, रेड लाइन आएको छ, रेड लाइन हुँदै प्रोसेस भएर ग्रिन लाइन हुँदै गएको छ नि। हेर वर्क फ्लो हेर, एचटिटिपी रिक्वेस्ट आयो, युआरएल डिस्प्याचरभित्र गयो, त्यसपछि त्यसले एपको भ्यू फाइल हुन्छ, लजिक फाइल, त्यहाँ चाहिँ जान्छ, त्यो रिक्वेस्ट जान्छ हैन। अनि भ्यू फाइलले चाहिँ प्रोसेस गर्छ। अनि एपको मोडल्स भनेको डाटाबेससँग रिलेटेड भएर डाटाबेसको डाटा लिने भए या राख्ने भए डाटाबेसको काम भएर त्यो चाहिँ फेरि भ्यू हुँदै गएर टेम्प्लेटमा चाहिँ देखिन्छ। अब यसको मतलब के हो, अर्थ के हो भन्ने कुरा म तपाईँलाई जब क्लास हुन्छ त्यतिखेर बताउँछु। बुझ्नु कि युआरएल डिस्प्याचर भन्ने फाइलले जुन रिक्वेस्टलाई रिसिभ गर्छ अनि भ्यूलाई पास गरिदिन्छ, भ्यूले त्यो रिक्वेस्टलाई प्रोसेस गरेर आउटपुट गरिदिन्छ। डाटाबेसलाई कनेक्ट गर्ने, डाटाबेसलाई युज गर्ने काम भ्यूले नै गर्छ है। अब हामीले सुरुमा प्रोजेक्ट बनाइन्छ अनि त्यो एपलाई इन्स्टल गरिन्छ। अनि एपलाई इन्स्टल गरिसकेपछि डाटाबेस त बनाउनु पर्यो, त्यसको लागि मोडेलहरू बनाइन्छ। क्रिएटिङ मोडेल भनेको छ, त्यो बनाइन्छ। त्यसपछि फर्म बनाउने इनपुट लिनको लागि यदि लिनु छ भने, अनि टेम्प्लेटहरू लेख्ने, भ्यू लेख्ने, युआरएल लेख्ने, सक्यो। कति सजिलो छ है, भन्दा सजिलो हो तर गर्न अलि चाहिँ गाह्रो हुन्छ। मैले तपाईँलाई चाहिँ बताउँछु कसरी गर्ने भनेर। अरू कम्पोनेन्ट पनि छन्, जस्तो चाहिँ कन्सेप्टहरू, अथेन्टिकेसन, क्यासिङ, सेसन कुकी, सबै कुराहरू चाहिँ कम्प्लिटली चाहिँ कभर गरिन्छ। तर सुरुमा बुझ्ने कि कसरी चलिरहेको छ। हामीलाई भ्यू बनाउनु पर्यो, मोडल बनाउनु पर्यो, टेम्प्लेट बनाउनु पर्यो र युआरएल डिस्पेचर बनाउनु पर्यो है। यति बनिसकेपछि चाहिँ हाम्रो बेसिक काम चाहिँ हुन्छ। अब अहिले हामीले चाहिँ के गर्छौँ, एउटा प्रोजेक्ट बनाउँछौँ हैन। प्रोजेक्ट बनाइसकेपछि म तपाईँलाई एप कसरी इन्स्टल गर्ने देखाउँछु अनि ज्याङ्गो इन्स्टल भयो कि भएन भन्ने कुरा देखाउँछु। त्यसपछि पछि चाहिँ हामीले चाहिँ हेरौँला एप बनाएर चाहिँ कसरी चलाइन्छ भनेर है। किनभने अहिले डाइरेक्टली त्यहाँ जम्प गर्नु ठिक चाहिँ हुँदैन। हेर्नु, जस्तो हाम्रो वर्क फ्लो भन्ने चाहिँ यो च्याप्टर हो, यसमा के गर्ने भने ज्याङ्गो इन्स्टल कसरी गर्ने, पिआइपी आइएनएस इन्स्टल ज्याङ्गो भनेपछि हुन्छ है। मेरा पहिले इन्स्टल छ, त्यही भएर यहाँ अलरेडी सेटिस्फाइड लेख्यो कन्डिसन। कुनै पनि इरर आउँछ केही आउँछ मलाई भन्नु, म इरर सल्भ गरिदिन्छु है, कमेन्टमा गर्नु है। अब स्टार्ट गर्ने कमान्ड के थियो, Django admin start project, प्रोजेक्टको नाम लेखौँ इक्जाम्पल है, इक्जाम्पल। ल एउटा इरर दिउँ, इरर जाइन जाइन दिएको किनभने हामीले जो कोड छ कोड नामको प्रोजेक्टभित्र चाहिँ बनाउने हो है। सिडी गरेर चेन्ज डाइरेक्टरी गऱ्यौँ, हेर लास्टमा डट दिएपछि यहीँ बन्छ, हेर है बन्यो, देख्यौ। ज्याङ्गो एडमिन जुन छ यसलाई हटाऊ, डिलिट गरेर होइन। अब चाहिँ अब एउटा एउटा प्रोजेक्ट बन्यो, अब प्रोजेक्टलाई चलाउने कसरी, manage.py run server, run server भनेर चलाउने, बुझ्यौ। अब चल्यो होइन, चलेपछि क्लिक गरेपछि ज्याङ्गो चाहिँ इन्स्टल भयो, हेर इन्स्टल भयो, इन्स्टल सक्सेसफुल्ली भनेर चाहिँ कङ्ग्रेचुलेसन भनेर आयो, ज्याङ्गो 5.1। अहिले debug is equal to true गरेको छ हामीले, त्यही भएर आएको छ। अब हेर कसरी बनाउने, डकुमेन्टेसन सबै यहीँ छ, सबै कुराहरू। अब मैले चाहिँ मेन डकुमेन्टेसन हेरेरै जे जे इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ पढाउने हो, सबै पढ्नु जरुरी छैन, किनभने चाहिने भन्दा चाहिँ नचाहिने नचाहिने पढ्यो भने केही फाइदै हुँदैन, केही छँदै छैन। अरू चाहिने कुरा इम्पोर्टेन्ट जे छ म सबै कभर गरिदिन्छु है। ज्याङ्गो इन्स्टल भयो होइन, रन कसरी गर्ने, Django Python manage.py run server गरे पार यो चाहिँ चल्छ। अब कन्ट्रोल सी गऱ्यो भने बन्द भयो एकछिन होइन, यो चाहिँ भयो। अब एप बनाउने कसरी, एप बनाउनको लागि Python manage.py start app गर्ने, स्टार्ट प्रोजेक्ट गरे जस्तै स्टार्ट एप।
एप एपी भन्यो भने एपी बन्यो। अब एपीको ठाउँमा एपीपी गरेँ, एपिपी बन्यो होइन। अब यसलाई हटाइ डिलिट गरिदिउँ यसलाई, एपी बन्यो। अब यसलाई इन्स्टल गर्ने हो। यहाँ हेर मोडेल्सहरू छ होइन, डाटाबेसहरू, डाटाबेस बन्यो, हेर यो डाटाबेस बन्यो, त्यसमा केही पनि छैन अहिले, टेबलहरू केही पनि बनेको छैन। यो यसले अटोमेटिक पहिले दिएको हुन्छ कि। यो हाम्रो बेसिक हामीले हेऱ्यौँ नि। अब यहाँ हेर, हामीले भ्यू लेख्नु पऱ्यो, मोडल लेख्नु पऱ्यो, अनि यहाँ एउटा url.py file बनाउने के होइन, यहाँ बनाउने, नत्र नि यहाँ युआरएल छ नि यसमा पनि लेख्नु मिल्छ, तर त्यसमा बनाएपछि सजिलो हुन्छ कि आफूलाई युआरएलको लागि। अनि सेटिङमा केही गर्नु परेन, हेर सेटिङमा गएर इन्स्टल गर्ने हो हामीले जुन एप छ नि त्यसको नाम के हो, एप लेख्ने होइन, एपको नाम पनि एपै हो अनि एप गरे भयो। अब इन्स्टल भयो। अब यहाँ जे जे लेख्छौँ, जे जे डाटाबेस बनाउँछौँ नि, यहाँ मोडल बनाउँछौँ नि, हो यसको डाटाबेस यहाँ आएर क्रिएट हुन्छ भनेको है। अब प्रोजेक्ट स्ट्रक्चर यति थियो, योभन्दा बढी केही छैन यसमा। अब यसमा धेरै केही कुराहरू छैन, हामीले कसरी काम गर्ने भन्ने कुरा बताएको मैले। काम गर्ने चाहिँ एप बनाउने, प्रोजेक्ट बनाउने, अनि एपलाई इन्स्टल यहाँ गर्ने, अनि भ्यू लेख्ने, युआरएल लेख्ने होइन। भ्यूले आउटपुट दिन्छ, मेन लोजिक हो, अनि मोडलले डाटाबेस बनाउँछ, युआरएलले चाहिँ जुन आउँछ रिक्वेस्टहरू त्यसलाई चाहिँ कुन भ्यूमा पठाउने काम चाहिँ गर्छ। भनेपछि के गर्नु पर्यो, सुरुमा मोडल बनाउने डाटाबेसको लागि डाटा लिनलाई, अनि भ्यू बनाउने त्यो डाटालाई चाहिँ के गर्न बाहिर पठाउनको लागि होइन। अनि चाहिँ युआरएल के किन बनाउने, युआरएल बनाउने कि जुन रिक्वेस्ट आउँछ नि त्यो रिक्वेस्ट मान्छेले पठाउने त बाटो दिनु पऱ्यो नि कतै, त्यही भएर युआरएल बनाइन्छ। अब अरू जुन यहाँ अरू केही पनि छैन धेरै, एडमिनले एडमिन साइटको बारेमा भन्छ, एपले चाहिँ एपको चाहिँ सेटिङहरू चाहिँ त्यहाँ राख्नु पऱ्यो। टेस्ट भनेको चाहिँ टेस्ट गर्नलाई कोडमा के के इरर आउन सक्छ भनेर पहिले चेक गर्नलाई, एसगी एसिङ्क्रोनसको लागि, विस्गी चाहिँ सिङ्क्रोनस वेब सर्भरको लागि चाहिँ बनाइन्छ। सेटिङमा सेटिङ लेखियो, यिनी सबै सेटिङहरू छन् हेर, मिडलवेयर यताउति है, सिक्रेट की भन्यो। अब यो चाहिँ सेयर गर्नु चाहिँ हुँदैन सिक्रेट की कसैलाई पनि। ल यही नै हो, अरू यहाँ कुनै इम्पोर्टेन्ट त्यस्तो छैन, यो त पढे पनि थाहा हुन्छ आफूलाई। डाटाबेसको भन्यो, डाटाबेसको चाहिँ सेटिङ हो यो। पासवर्ड भ्यालिडेटर भनेको पासवर्ड चेक गर्नको लागि, ल्याङ्ग्वेज कोडहरू इङ्ग्लिस, टाइम जोन युटिसी छ, अनि यहाँ चाहिँ युज टिजेड यस्तै छ। यो चाहिँ सेटिङ हो, ठिक भनेको छ। स्ट्याटिक युआरएल, स्ट्याटिक फाइलको लागि डिफल्ट युआरएल दिएको छ। र यही नै थियो प्रोजेक्ट स्ट्रक्चर। अब योभन्दा बढी प्रोजेक्ट स्ट्रक्चरमा धेरै केही छैन। आजको भिडियो हेरेकोमा thank you so much. Video सानो भए तापनि हामीले काम गर्ने तरिका यहाँ बुझ्यौँ। भ्यू बनाउँछौँ, मोडल बनाउँछौँ, युआरएल बनाउँछौँ है, भ्यू, मोडल र युआरएल। अब अर्को चाहिँ भिडियोबाट या सायद त्यसपछिको भिडियोबाट प्रोजेक्ट बनाउनु स्टार्ट गरिन्छ। एउटा एप बनाइन्छ, कम्प्लिटली पोल एप बनाइन्छ। त्यो बनाइसकेर भ्याइसकेपछि बल्ल हामीले चाहिँ अफिसियल्ली स्टार्ट गर्छौँ ज्याङ्गो पढ्नको लागि, डिपली पढ्नको लागि स्टार्ट गर्छौँ है। ल, thank you so much for watching the video.